हाम्रो ख्रिस्टीय परिवारका सबै सदस्यहरूलाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह।
जय मसीह।
आज साँच्चै नै फेरि पनि हामीलाई परमेश्वरले विश्रामको दिनमा विश्राम गर्ने एउटा अवसर दिनुभएको छ। यो दिनमा आज हामीले चढाउनु पर्ने कुराहरू सबै चढाइसकेका छौँ, दिनुपर्ने कुराहरू सबै दिइसकेका छौँ। अब परमेश्वरको जीवित वचनबाट हामीलाई के भन्दै हुनुहुन्छ अनि त्यो हामीले लिने प्रयास गर्नेछौँ र हाम्रो जीवनमा त्यसलाई चाहिँ एकदमै लागू गर्ने प्रयास गर्नेछौँ, अप्लाई गर्ने प्रयास गर्नेछौँ। जसरी अहिलेको माहौल एकदमै फरक माहौल छ, मान्छेहरू एकदमै त्रसित, भयभीत र मान्छेहरू एकदमै अन्यलमा परेका छन्। यो अन्यलको अवस्थामा परमेश्वरले क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सान्त्वना दिनुभएको छ त, कसरी बचाउनु भएको छ त, अनि उहाँ को हुनुहुन्छ त भनेर हामीले सरसर्ती यसको बारेमा हेर्नेछौँ आज। विशेष गरिकन म वचनमा जानुभन्दा अगाडि वचनकै केही उदाहरण म तपाईँहरूको माझमा लिएर आएको छु। जस्तै हामीले देख्छौँ प्रस्थान 14 अध्यायमा त्यहाँनिर चाहिँ इजरायलीहरूलाई जब मोसाले मिश्र देशबाट बाहिर निकाल्ने क्रममा अनि त्यहाँनिर देख्छौँ कि फिरोन राजा अर्थात् फारो राजाले चाहिँ त्यो इजरायलीहरूलाई पछ्याइरहेको हामीले देख्छौँ कि जब मोसाले इजरायली जातिहरूलाई परमेश्वरको प्रतिज्ञा बमोजिम, परमेश्वरको आज्ञा बमोजिम उहाँले चाहिँ लिएर आउँदै हुनुहुन्थ्यो र अगाडि समुद्र हुन्छ, पछाडि त्यो दृश्यलाई हामीले हेर्छौँ भनेदेखि पछाडि मिश्रीहरू हुन्छ, मिश्रीका सिपाहीहरू हुन्छन् र यता जाउँ उजाड स्थान, यता जाउँ उजाड स्थान, सबैतिर बाट उनीहरू चाहिँ ढाकिएका हुन्छन्, घेरिएका हुन्छन्।
मर्सी, यहाँ आऊ त।
अनि त्यो बेलामा चाहिँ अब के गर्ने त, त्यो सङ्कटको समयमा, आपतको समयमा अब के गर्ने त? अब पछाडि जाउँ भने फिरोन राजाले तिनका सिपाहीहरूलाई खटाएर त्यहाँ मारिहाल्छन् र अगाडि जाउँ भने हाम्रो अगाडि समुद्र छ, अर्थात् उनीहरूको अगाडि समुद्र छ भनेर हामीले देख्छौँ त्यो दृश्यलाई। त्यो दृश्य एकदमै भयावह थियो, एकदमै डरलाग्दो अवस्था थियो। त्यो बेलामा के गर्ने भन्ने कुरा उनीहरूले सोचेकै थिएनन्, तर मोसाले यसरी नै त्यहाँका जातिहरूलाई यसरी नै एउटा सान्त्वना दिन्छन्, परमेश्वरले हामीलाई मिश्र देशबाट ल्याउनु भयो र परमेश्वरले हामीलाई बचाउनुहुन्छ भनेर त्यहाँनिर सान्त्वना दिन थाल्नुभयो। अनि त्यसपछि नभन्दै परमेश्वरले अनि मोसालाई आज्ञा गर्नुभयो कि ए मोसा, तिम्रो लौरी ल्याऊ र यो समुद्रलाई अनि समुद्रमा तिमीले राख। त्यसपछि त्यहाँनिर दुई भाग भएको हामीले देख्छौँ र अन्त्यमा उनीहरू त्यहाँबाट अनि स्केप भएको हामीले त्यो घटना देख्छौँ। अर्थात् त्यो विपत्तिमा पनि परमेश्वरले अगाडि पछाडि दायाँ बायाँ कतै विकल्प नहुँदा परमेश्वर हाम्रो सम्भावित परमेश्वर हुनुहुन्छ र परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ। आजको वचनको शीर्षक चाहिँ परमेश्वर हाम्रो रक्षक भन्ने विषयलाई मैले लिएर आएको छु। पक्कै पनि तपाईहरूले आशिष पाउनुहुनेछ। जतिजनाले सुन्नुहुन्छ युट्युब देखि लिएर फेसबुकबाट जब हामीले अपलोड गरिदिन्छौँ, जतिजनाले सुन्नुहुन्छ पक्कै पनि तपाईहरू आशिषित हुनुहुन्छ भन्ने म विश्वस्त छु। आउनुहोस्, हामी भजन सङ्ग्रहको खण्डलाई हामी हेर्नेछौँ। फेरि पनि 121 नम्बर, अघि पनि हामीले यो हेऱ्यौँ, यो ठ्याक्कै मैले यो छानेको थिएँ र आज भजन सङ्ग्रह के अरे स्तुति प्रशंसाको बेलामा पनि हामीले यसलाई अध्ययन गऱ्यौँ र अहिले अब एकदमै बृहत रूपमा गहिरिएर अब हामी अध्ययन गर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, इसरायलका रक्षक परमप्रभु। यहाँनिर चाहिँ शीर्षकमा यसरी लेखिएको छ, तर मैले चाहिँ एउटा शीर्षक के दिएको छु भनेदेखि परमेश्वर मानिस जातिको रक्षक हुनुहुन्छ। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ, कहिले उब्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु यो वचनको लागि। यो वचनको खण्डमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् बुझ्नलाई अनि यसलाई हामीले मनन गर्नलाई, यसलाई इन्टरप्रेट गर्नलाई, सबै कार्यहरू गर्नलाई तपाईँले सिकाउनुहोस् प्रभु। र यो वचनद्वारा हामी आजको दिनदेखि आशिषित हुन सकौँ। आजको दिनमा प्रभु तपाईँ परमेश्वरले यो जीवित वचनद्वारा मेरो मुखबाट तपाईँ आफै भइकन बोल्नुहोस् प्रभु। म आफै बोल्ने होइन प्रभु, मेरो ज्ञानले बोल्ने होइन, पवित्र आत्माको ज्ञान र भरिपूर्णताले बोल्नु भएको होस्। धन्यवाद चढाउँदछु सबै कुराको लागि। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। पर्वतहरूतिर म मेरो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ भन्ने यहाँनिर प्रश्न गरिएको छ सुरुमै। जबकि हामीलाई कहिलेकाहीँ आपद विपद आइपर्दाखेरि, कहिलेकाहीँ दुःख आइपर्दाखेरि हामीले जरुर त्यहाँनिर परमेश्वरलाई सम्झिन्छौँ। जस्तै मैले हिजो अस्तिको कुरा भन्नुपर्दा, एकदमै प्र्याक्टिकल कुरा, सान्दर्भिक कुरा भन्नुपर्दा, हिजो अस्ति मलाई अलिअलि घाँटी पनि दुखिरहेको थियो र हल्का रुगा पनि लाग्ला जस्तो भएको थियो मलाई र मेरो श्रीमतीलाई त्यस्तै भयो। र अहिलेको माहौल कस्तो छ भनेदेखि कोरोना भाइरसको सिम्टोम नै एउटा रुगा, खोकी, घाँटी दुख्ने यस्तो किसिमको एउटा सिम्टोम छ। अनि यो कुराले मलाई चाहिँ एकदमै खायो। यो कुराले मेरो श्रीमतीलाई पनि एकदमै थेचार्यो। एकछिन त हामी निराश भयौँ, पक्कै पनि यो केही न केही गडबडी भएको हो कि कतै हामीलाई भाइरसले समातेको त होइन, किनकि अहिले काठमाडौँमा पनि भाइरसको माहौल एकदमै बिगबिगी छ। अनि हरेक गल्ली गल्लीमा अहिले सतर्कता छ, हरेक गल्ली गल्लीमा अहिले भाइरसै भाइरस भनेर अनि फुकिरहेका छन् मान्छेहरूले। अनि त्यही क्रममा हामीलाई पनि त्यस्तो सन्तासले छायो एकैछिन। र त्यो सन्तास आज हाम्रो जीवनमा मात्र होइन, आज जतिजनाले सुन्नु भएको छ, जतिजना जीवित मान्छेहरू हुनुहुन्छ, ज्ञानी मानिसहरू हुनुहुन्छ, सबैको मनमा यो सन्तास छाएको छ। आज यो नेपाल देशको यो गल्लीमा मात्र होइन, आज संसारको कुना कुना गल्ली गल्लीमा आज कोरोनाले छाएको छ। तर वास्तवमा मैले यही वचनलाई फेरि अध्ययन गरेँ कि पर्वतहरूतिर म मेरो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? र दोस्रो पदमा त्यहाँनिर मैले उत्तर पाएँ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। परमप्रभुबाट नै हाम्रो गुहार आउँछ। जसले परमेश्वरमा भरोसा गर्नुभएको छ, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आज मानिसहरूले आफ्नो आफ्नो आशा गुमाएका छन्, आशाविहीन भएका छन्। अहिले हामीले बोर्डरको कुरा गर्ने हो भनेदेखि नेपालको बोर्डरमा मानिसहरू प्यानिक भएका छन्। प्यानिकको अर्थ उनीहरूमा आशै छैन, अब उनीहरू एकदमै अत्तालिएका छन्। बाँच्नको लागि उनीहरू मानिसहरू एकदमै त्यहाँबाट भागाभाग हताहत भइरहेको छन्। अनि त्यस कारणले गर्दाखेरि अहिले बोर्डरका मान्छेहरू अहिले काठमाडौँ छिर्ने क्रम छ, एकदमै बिगबिगी छ। उनीहरूले एम्बुलेन्स प्रयोग गरेर, दुरुपयोग गरेर उनीहरू चाहिँ काठमाडौँमा आएर अनि भाडामा बसेर गाउँठाउँमा गएर, काठमाडौँको एकदमै छेउछाउ गाउँठाउँमा गएर उनीहरू एकदमै उचित भाडा अर्थात् अलि बढी पैसा तिरेर भाडामा बसिरहेका छन्। त्यस्तो किसिमको घटना पनि हामीले अहिले देखिरहेका छौँ। कारण उनीहरू बाँच्न चाहन्छन्, किनकि उनीहरूमा कोही पनि छैन आशा दिने, उनीहरूलाई कसैले पनि छैन भविष्य दिने। तर हाम्रो परमेश्वर त भविष्य दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि साँच्चै नै परमेश्वरले हामीलाई रातको समयमा पनि उहाँले हामीलाई गार्ड गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। दिउँसो पनि हामीलाई सुरक्षा गर्नुहुन्छ। हामीलाई एकै निमेष पनि उहाँले छोड्नु हुँदैन, एक सेकेन्ड पनि उहाँले हामीलाई त्याग्नु हुँदैन। हामीले कतिपटक परमेश्वरलाई हामीले त्यागेका हुन्छौँ, बिर्सेका हुन्छौँ, हाम्रो आफ्नै कारणले, आफ्नै समस्याले गर्दाखेरि बिर्सिएका हुन्छौँ। तर परमेश्वरले हामीलाई एक रत्ती अर्थात् एक सेकेन्ड, एक माइक्रो सेकेन्ड पनि उहाँले बिर्सिनु भएको छैन, किनकि उहाँले आफ्नो जातिलाई प्रेम गर्नुहुन्छ। जसले उहाँमाथि भरोसा गरेका छन्, जसले उहाँमाथि विश्वास गरेका छन्, उहाँलाई परमेश्वरले न त थोरै पनि उहाँले के अरे असर पर्न दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर तेस्रो पदमा हामीले देख्छौँ, उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। अर्थात् उहाँ कहिल्यै थाक्नुहुने छैन, उहाँ कहिल्यै पनि ढिला सुस्ती गर्नुहुने छैन। उहाँ जहिले पनि अगाडि बढ्नुहुन्छ, अगाडि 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 अगाडि। उहाँले हामीलाई जहिले पनि रक्षा गर्नुहुन्छ। जसरी इजरायली जातिहरूलाई चारैपट्टिबाट उहाँले रक्षा गर्नुभएको थियो, जब उहाँले मिश्र देशबाट मोसाको नेतृत्वमा उहाँले इजरायली जातिहरूलाई लिएर आउनुभयो त उहाँले सबै चारैतिरबाट उहाँले एकदमै रक्षा गर्नुभएको थियो। जसरी एउटा कुखुराले आफ्नो चल्लालाई कसरी एकदमै सुरक्षा गरेर राखेको हुन्छ, जब चिल आउँछ, जब कुनै शत्रु आउँछ र ऊ शत्रुसँगै एकदमै उडेर जान्छ, त्यस्तै परमेश्वर पनि त्योभन्दा पनि अझै धेरै रक्षा गर्नुहुन्छ मानिस जातिलाई, किनकि हामी उहाँका सृष्टिहरू हौँ, हामी उहाँका चेलाहरू हौँ, हामी उहाँको अर्को शब्दमा भन्नुपर्दा हामी उहाँको सन्तानहरू हौँ, हामी उहाँका छोराछोरी हौँ। हाम्रो अब्बा पिता परमेश्वर नै हुनुहुन्छ र उहाँले हामीलाई कहिल्यै पनि त्याग्नुहुने छैन। तपाईँले यो नसम्झनुहोस् कि परमेश्वरले यो एपिडेमिक अर्थात् यो यस्तो विषम परिस्थितिमा पनि परमेश्वरले हामीलाई किन उत्तर दिनुभएको छैन भनेर कहिले पनि नसोच्नुहोस्, किनकि परमेश्वरको योजना हाम्रो योजना होइन, उहाँका बाटाहरू हाम्रो बाटोहरू होइन, उहाँको योजनाहरू हाम्रो योजना होइन। त परमेश्वरसँग चाहिँ अर्कै छुट्टै किसिमको योजना छ। जसरी यशायाहको पुस्तकले भन्दछ कि मैले नयाँ काम गर्दैछु भनेर त्यहाँनिर लेखिएको छ। अनि परमेश्वरले आज अब आइन्दादेखि उहाँले सधैँ नयाँ काम गर्दै हुनुहुन्छ। हामीले हरेक दिन देख्छौँ, त्यो कुनै पनि पुरानो दिन होइन, यो नयाँ दिन हो। हामीले यो नयाँ दिनलाई हामीले जहिले पनि अनुभव गर्न पाउँछौँ। यो चाहिँ सधैँभरि परमेश्वरले जे गर्नुहुन्छ त्यो एकदमै नयाँ र नौलो हुन्छ मानिसको लागि। र उहाँले मानिस जातिलाई जहिले पनि प्रेम गर्नुहुन्छ। उहाँले आफ्नो ज्यान दिन पनि पछि पर्नु भएन। प्रभु येशू ख्रीष्ट मानवको चोला लिएर यो धरतीमा आउनुभयो, क्रुसमा मर्नुभयो। कसको खातिर त? मानिसहरूको खातिर हो, आज अरू कसैको खातिर होइन। तपाईँ अनि मेरो पाप क्षमाको लागि, तपाईँ अनि मेरो पाप हरणको लागि उहाँ मर्नुभयो। हामी मर्नु पर्ने क्रुसमा उहाँ आफै मर्नुभयो। उहाँले कति साह्रो प्रेम गर्नुहुँदो रहेछ त। त्यसै कारणले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरले हामीलाई जस्तो सुकै विषम परिस्थिति, जस्तो सुकै आपतकालीन अवस्था होस्, जस्तो सुकै परिस्थिति किन नहोस्, तर परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ। हालेलुया।
आमेन।
अनि यहाँनिर 4 पदमा छ, साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। उहाँ कहिले पनि, यसको अर्थ यो हो कि हामीलाई परमेश्वरले हरेक परिस्थितिमा उहाँले सहायता गर्नुहुन्छ, हामीलाई हरेक परिस्थितिमा उहाँले सुरक्षा दिनुहुन्छ। त मानिसहरू दुःखमा पर्दा चाहिँ परमेश्वर परमेश्वर भन्छ, अनि सुखमा पर्दाखेरि चाहिँ परमेश्वर हराउनु भयो कता हो कता जस्तो हामीले ठान्छौँ। तर हामीले दुःखमा सुखमा परमेश्वरलाई पुज्नुपर्छ, परमेश्वरलाई पछ्याउनुपर्छ। जस्तै हामीले देख्छौँ विश्वासीहरू कतिपटक विश्वासीहरू कस्तो हुन्छ भनेदेखि चर्च आउँछन् अनि निको हुन्छन् अनि त्यसपछि परमेश्वरलाई बिर्सी जान्छन्। त्यस्तो होइन। त परमेश्वर हाम्रो विचार एकदमै फरक छ। परमेश्वरले कन्टिन्युली उहाँले प्रेम गर्नुहुन्छ, तर हामीले चाहिँ बिचैमा छोडिदिन्छौँ। बिचैमा हामीले परमेश्वरलाई डिभोर्स दिई पठाइदिन्छौँ है। अर्को शब्दमा भन्नुपर्दा हामीले डिभोर्स दिन्छौँ परमेश्वरलाई। अब हामीले चिनेकै छैनौँ, अब हामीले जानेकै छैनौँ, हाम्रो स्वार्थ पुरा भयो अनि हामीले परमेश्वरलाई छोडिदिन्छौँ। तर हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ निस्वार्थ प्रेम गर्नुहुन्छ मानिस जातिलाई, उहाँले निस्वार्थ माया गर्नुहुन्छ आफ्नो जातिहरूलाई। त्यसै कारणले न त उहाँ उठ्नुहुन्छ न त सुत्नुहुन्छ आफ्नो जातिलाई रक्षा गर्नको लागि। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। जस्तै हामी घाममा हिँड्छौँ, घाममा हिँड्ने क्रममा हामीलाई पोल्छ, हामीले छाता लिएर हिँड्छौँ अहिले है, अनि पोल्छ भनेर हामीले छाता लिएर ताकि हामीलाई छहारी होस् भनेर हामीले त्यो लिएर हिँड्छौँ। अनि त्यस्तै यहाँनिर चाहिँ एउटा उदाहरण पस्किएको छ यहाँनिर कि परमेश्वरले हामीलाई, अर्को शब्दमा भन्नुपर्दा उहाँले हामीलाई साह्रैभन्दा साह्रै गहिरिएर प्रेम गर्नुहुन्छ कि हामीलाई जस्तो सुकै आपतमा पनि उहाँले हामीलाई सुरक्षा दिनको लागि तयार हुनुहुन्छ। चाहे माथिबाट अग्निबाण किन नआओस्, चाहे तलबाट किन नआओस्, चाहे छेउबाट किन नआओस्, अघि पछि पूर्व पश्चिम चौतर्फी किन नहोस्, परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ, किनकि उहाँको नामै रक्षक हो। हालेलुया।
आमेन।
उहाँ साँच्चै नै मानिस जातिलाई रक्षा गर्नलाई, आफ्नो सृष्टिलाई रक्षा गर्नको लागि उहाँ एक रत्ती पनि पछि हट्नु हुँदैन। उहाँ जहिले पनि अगाडि बढ्नुहुन्छ आफ्नो जातिलाई बचाउनको लागि। अनि यहाँनिर 7 पदमा यहाँनिर पाउँछौँ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। आज यो विपत्ति आएको छ, कोरोना भाइरसको विपत्ति आज यो नेपाल देशमा, आज यो काठमाडौँको एउटा गल्लीमा मात्र होइन, यो कुनै ठाउँ विशेष एउटा गल्लीमा मात्र होइन, कुनै एउटा राष्ट्रमा मात्र होइन, यो आज विश्वव्यापी रूपमा फैलिएको छ। हरेक गल्ली गल्लीमा, हरेकको ओठ मुख जिब्रोमा, हरेकको मन मस्तिष्कमा यो कोरोनाले छाएको छ र कोरोनाको त्रासले मानिसहरू एकदमै भयभीत भएका छन्, त्रसित भएका छन्, मानिसहरू एकदमै घबराएका छन्, डराएका छन्। त्यस कारणले गर्दाखेरि मानिसहरू आज घरभित्रै बस्नु परेको छ। अनि त्यसै कारणले होला आज गभर्मेन्टले पनि यही उर्दी जारी गरेको छ कि मानिसहरू सबैजना घरभित्रै बस्नु, किनकि यो गभर्मेन्टको एउटा पोलिसी पनि हो। तर हामीले बुझ्नु पर्दाखेरि गभर्मेन्टको पोलिसीलाई हामीले मान्नु पनि पर्छ हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले। तर हामीले एउटा कुरा बुझ्नुपर्छ कि हाम्रो अल्टिमेट अन्तिम रक्षक चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो अन्तिम हौसला दिने, हाम्रो अन्तिम आशा दिने, हाम्रो अन्तिम भविष्य चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। अनि साँच्चै नै आज हाम्रो परमेश्वर जो रक्षक हुनुहुन्छ, उहाँले हामीलाई जस्तो सुकै परिस्थितिमा पनि हामीलाई सहायता गर्नुहुन्छ। उहाँ हाम्रो खातिर लड्नुहुन्छ, उहाँ हाम्रो लागि लड्नुहुन्छ, उहाँ हाम्रो पक्षमा भएर उहाँ लड्नुहुन्छ। यो कोरोना भाइरससँग उहाँ यसरी त्यसरी हरेक तौरले उहाँ लडिरहनु भएको छ अहिले पनि। किनकि यो कोरोना मलाई जहाँसम्म लाग्छ यो हामीले धार्मिक हिसाबले भन्नुपर्दा, धार्मिक दृष्टिकोणले भन्नुपर्दा चाहिँ यो शैतानिक वेपन हो, अर्थात् यो शैतानिक हात हतियार हो जसले चाहिँ मानिसको हृदयमा छलाङ हालेर मानिसको हृदयमा डर पसाएर, डरको आत्मा पसाएर मानिसलाई आफ्नो नियन्त्रणमा राख्ने कोसिस गर्दैछ शैतानले। तर हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ शान्ति मात्र दिनुहुन्छ, आनन्द दिनुहुन्छ, प्रेम, दया, धैर्य उहाँले दिनुहुन्छ। त शैतानबाट जहिले पनि एकदमै विपरीत कुरा आउँछ, डर, त्रास, भय, अनि एकदमै रोग, अनि त्यसपछि मानिसमा एकदमै पीर, चिन्ता, फिक्र, यी सबै शैतानका हुन्। त परमेश्वरबाट त जहिले पनि शान्ति, आनन्द आउँछ। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँलाई डर लागेको छ भने, जसरी हाम्रो जीवनमा, मेरो जीवनमा मैले सुरु नै तपाईँलाई उदाहरण दिएँ कि हिजो अस्तिको दिनमा अलिअलि अलि डर पसेको थियो, अनि त्यही बेलामा मैले प्रार्थना गरिरहेको थिएँ, तैपनि अझै पनि त्यो डरले मलाई छोडेको थिएन। तर म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि मलाई आज अहिले छ्याङ्गै भएको छ, किन भन्दाखेरि परमेश्वर मेरो रक्षक हुनुहुन्छ। यो वचनले मलाई एकदमै सान्त्वना दिएको छ अनि यो वचनले मलाई एकदमै आशिषित तुल्याएको छ। मेरो जीवनमा जस्तो सुकै आज हिजो मात्र होइन कि मेरो जीवनमा धेरै कुराहरू छन्, धेरै कुराहरू, बाधा विघ्नहरू, अडचनहरू आएका छन्। ती सबै कुराहरूबाट परमेश्वरले मलाई अनि विजय तुल्याउनु भएको छ। र एक ठाउँमा यहाँनिर पौलले भनेका छन् कि हामीहरू त विजेताहरूभन्दा पनि महान छौँ। अनि आज हामीलाई यो कुरामा विजय तुल्याउनु भएको छ, हामीलाई बचाउनु भएको छ, हामीलाई सुरक्षा दिनुभएको छ। यो नठान्नुहोस् कि परमेश्वरले हामीलाई आज छोड्नु भएको छ, हामीलाई त्याग्नु भएको छ भनेर कहिले पनि नठान्नुहोस् कि परमेश्वर तपाईँसँगै हुनुहुन्छ, परमेश्वर तपाईँकै माझमा हुनुहुन्छ, परमेश्वर तपाईँकै घरमा हुनुहुन्छ, परमेश्वर तपाईँको हृदयमा हुनुहुन्छ, तपाईँको मन मस्तिष्कमा हुनुहुन्छ। तपाईँले गर्नुपर्ने यति कुरा हो कि एकचोटि एक नजर अन्दाज गरेर हेर्नुहोस्, एकचोटि फर्किएर हेर्नुहोस् कि परमेश्वरले विगतका दिनहरूमा, पास्टमा, भूतकालमा उहाँले के गर्नुभएको थियो र अहिले प्रेजेन्टमा अर्थात् वर्तमान समयमा उहाँले के गर्नुभएको छ र भविष्यमा उहाँले के गर्नुहुनेछ भन्ने कुरा तपाईँले निहाल्नुहोस्। अनि हामीले त्यहाँनिर बाइबलमा देख्छौँ, भूत, भविष्य र वर्तमान सबै यही बाइबलमा छ। यो आदि, यो संसारको आदि र यो संसारको अन्त्य र यो संसारको वर्तमान के हो भन्ने कुरा यो बाइबलले प्रष्ट छर्लङ्गै बताइदिन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि भविष्य, येशू ख्रीष्टले गर्नुभएका भविष्यवाणीहरू एकदमै धेरै, 300 भविष्यवाणीहरू पुरा भइसकेका छन् आज यो संसारमा। अब प्रकाशको भविष्यवाणी र दानियलको भविष्यवाणी पुरा हुन अझै बाँकी नै छ। आज संसारमा शैतानले दुईटा कुरा चाहिँ विश्वासीहरूलाई पढ्न दिँदैन। दुईटा बाइबलको खण्ड, एउटा उत्पत्ति हो, एउटा चाहिँ प्रकाश हो। उत्पत्ति किन भन्दाखेरि त्यहाँनिर चाहिँ शैतानको उत्पत्ति भयो, त्यसपछि विनाश भएको त्यहाँनिर कुराहरू हामीले देख्छौँ। अनि ऊ एकदमै फेल भएको हामीले कुरा देख्छौँ। र प्रकाश किन पढ्न दिँदैन भन्दाखेरि प्रकाशमा भविष्यका कुराहरू बताइएको छ, प्रकाशमा रेभलेसनका कुराहरू, प्रकाशका कुराहरू, के हुँदैछ, के हुनेवाला छ, ती सबै कुराहरू बताइएको छ। र परमेश्वर को हुनुहुन्छ, साँचो हामीलाई उद्धार दिने, मुक्ति दिने अनि हाम्रो दोस्रो आगमनमा आउनुहुने को हुनुहुन्छ, को रक्षक हुनुहुन्छ भन्ने कुरा त्यहाँ प्रस्तुत गरिएको छ। त्यस कारणले मानव जातिको अन्तिम रक्षक प्रकाशको पुस्तकमा त्यहाँ प्रस्तुत गरिएको छ, दिएको छ। त्यो कारणले गर्दाखेरि आज शैतानले यी बाइबलका खण्डहरूलाई, यी बाइबलका पुस्तकहरूलाई चाहिँ पढ्नदेखि एकदमै वञ्चित गराएको छ। अनि पहिलो कुरो उत्पत्तिमा चाहिँ त्यहाँनिर मिथिकल अर्थात् त्यहाँनिर स्टोरी बनाएको जस्तो देखिन्छ। यदि हामीले त्यसलाई गहन अध्ययन गऱ्यौँ भनेदेखि त्यहाँ वास्तविकता लुकेको छ, त्यहाँनिर चाहिँ सबै कुराहरू लुकेको छ। त्यो कारणले गर्दाखेरि शैतानले यी सबै कुराबाट विश्वासीहरू माझमा नै यी कुराहरू भड्काइदिने गर्छ। अनि साँच्चै नै म तपाईँहरूको माझमा आजको वचन चाहिँ यही भन्न चाहन्छु कि अन्त्यमा परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ। तपाईँ बाहिर जानुहोस्, तपाईँको घरबाट बाहिर जानुहोस् या भित्र आउनुहोस्, उहाँ तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई सान्त्वना दिनुहुन्छ। भजन सङ्ग्रह 23को 2-3 खण्डमा त्यहाँनिर हामीले पाउँछौँ कि अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि हामी कुनै खतरादेखि डराउनु पर्ने छैन, किनकि उहाँको लट्ठी र उहाँको लौरोले हामीलाई सान्त्वना दिन्छ। हालेलुया। परमेश्वरले आजको वचनमा सबैलाई आशिष दिनु।